धेरै नजिकबाट निहाल्ने भनेको हामीले आफ्नो घरमै हो, आफ्नो आमा बाबालाई नै हो। दुःख पर्दाखेरि नटाडिएको, सुख हुँदाखेरि पनि सँगै भएको, दुःख सुखमा फ्यामिलीभित्र जे हुन्छ त्यो फ्यामिलीभित्रै मात्रै हुन्छ के, बाहिर हुँदाखेरि चाहिँ एकदम प्रोटेक्टिभ लेयरमा हामी जान्छौँ, आफ्नोलाई एकदमै बचाउँछौँ। जुन खालको प्रेम कतै न कतै काजी र कजिनीमा पनि यहाँले पर्दा मार्फत देख्नुहुन्छ, अत्यन्त प्रोटेक्टिभ भएर जान्छौँ हामी आफ्नो फ्यामिली भनिसके पछाडि। त्यो मैले देखेको मेरो आमा र बाबामै हो। सो मेरो एकदम नजिकबाट मैले गहिरिएर निहालेको पात्रहरू कतै केही रिफरेन्स लिएँ भने मेबी आमा बाबाबाट नै लिएको हुनुपर्छ मैले।
तपाईँले
पक्कै पनि आफ्नो नजिकको मान्छे अथवा वरिपरि अब्जर्भेसन गर्दा पनि हामी सामान्यतया सबैभन्दा धेर केकीले भने जस्तै आमा बाबाबाटै आउँछ धेरै कुराहरू। त्यो मात्रै होइन, अब जेनेटिक्स कुराहरू पनि यत्तिकै पनि आउँछ भनेदेखि त अब अझ हामीले देख्ने अब्जर्भेसन गर्ने बच्चा बेलादेखि हामीलाई हुर्काएदेखि अहिलेसम्म यत्रो वर्षको दौरानमा आमा बाबालाई बाट नै हामीले लिएको हो। जलास एउटा जोडी सम्झिनु पर्दा जसले पनि आफ्नै आमा बाबाको जोडी नै सम्झिन्छ होला होइन।
भन्नु सबभन्दा सुरुमा म काजिनीलाई नै है, सुरुमा त गीतबाट जाउँ न हाम्रो जय श्री रामवाला सबैजना।
जय राम जय राम जय जय राम जय राम जय राम जय जय राम जय राम जय राम जय जय राम जय राम जय राम जय जय राम।
यस्तो मजा आयो यो प्रेमलाई देखेर। सायद धेरैजना महिलाहरू एक हिसाबले हुन्छ नि यो खालको प्रेम चाहिँ मेरो जीवनमा किन छैन भनेर प्रश्न पक्कै उठाउनुहुन्छ होला। स्क्रिप्ट पढ्ने बेलामा तपाईँले त्यो प्रश्न आफूलाई गर्नुभयो कि गर्नु भएन?
धेरै पटक मैले अस्तिको कुराकानीमा पनि यहाँसँग अलिकति त्यो सन्दर्भ उठाएकी थिएँ। स्क्रिप्ट पढ्दा कैयौँ पटक रोकिएर यस्तो हुनसक्छ यो खालको, because हामी अहिले जुन जेनेरेसनबाट बिलङ गर्छौँ, जे देख्दै आइरहेका छौँ, जे भोगिरहेका छौँ, यो एउटा एपिक मिथ जस्तो लाग्न थालिसकेको छ। भने नि अब राम सीताको माया जस्तो, मुना मदनमा पढेको प्रेम जस्तो, सो त्यो यो कतिको जस्टिफाई गर्न सकिन्छ क्यारेक्टरको रूपमा भन्ने एउटा च्यालेन्ज चाहिँ through out the film script पढ्दाखेरि फिल गरेको थिएँ मैले।
है?
हजुर,
काजीको प्रेम त यस्तो मिठो प्रेम सबैजनाले हिजो पनि भन्दै हुनुहुन्थ्यो, आज आफ्नै आँखाले हेरिरहँदाखेरि प्रेम होस् त काजी जस्तो है। तपाईँलाई पनि आफैलाई त्यो हेरिरहँदाखेरि त्यो फिल भयो होला है, त्यो यो प्रेमलाई चाहिँ मैले आफैले दिन सक्छु कि सक्दिनँ भन्ने कहिले फिल भएको थियो कि थिएन
एकदमै एकदमै हुन्छ। यो रियल लाइफमा यो खालको होला र भनेर चाहिँ यो युगमा भनेर जस्तो चाहिँ एउटा अहिले फिल हुँदो रहेछ क्या। त्यो भएर पनि हाम्रो टाइम पिरियड अलिकति अगाडि जानुको कारण दर्शकलाई यही कुरा विश्वास हुन्छ कि अब पहिले भएको थियो एउटा जमानामा यस्तो भन्दाखेरि त त्यो विश्वास हुन्छ नि त, अहिले भइरहेछ भन्दाखेरि विश्वास नहुन सक्छ क्या। तर एक समयमा भएको थियो एउटा जोडीमा त्यो त्यस्तो पनि थियो भन्दाखेरि त त्यो एउटा कहानी जस्तो होइन, एउटा कथा जस्तो भएको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब रियल लाइफमा अब यो फिल्मको जस्तो नहुन पनि सक्छ होइन, तर पनि अब बन्ने प्रयास चाहिँ म चाहिँ अब त्यस्तै साँच्चै फिल्मकै जस्तो काजी बन्ने प्रयास गरिरहेको हुन्छु हरेक पल हरेक क्षण।
आफ्नो श्रीमतीको लागि होइन त?
यस यस।
हजुर।
डाक्टर साहबलाई एउटा सोधौँ न त। डाक्टर साहब, तपाईँले जुन काम गर्नुभयो यो कामप्रति चाहिँ तपाईँलाई कसरी आयो? यो जुन प्रेम दर्शाउनु चाहिँ तपाईँ पनि काहीँ प्रेममा हुनुहुन्थ्यो कि?
यो सबै क्यामेरामा हेर्दै बोल्दै है, अब सबैलाई हुन्छ, एउटालाई मात्रै हेरेर होइन।
बहुत राम्रो काम गर्नुभयो। ल डाक्टर साहबको कुरो अलिकति यो
ल
यो काम गर्दै जाँदा आएको एउटा राम्रो विषय थियो, त्यसलाई सक्ने हदसम्म प्रयास गरेर राम्रो बनाउने कोसिस मात्रै गरेँ हो मैले।
र उत्कृष्ट निक्लिँदाखेरि चाहिँ कस्तो लागिरहेको छ सुनौँ न त। राम्रो बनाउने प्रयास गर्दाखेरि उत्कृष्ट निक्लिँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको?
मलाई लभ स्टोरी यति डिटेलमा भन्न सक्छु जस्तो लाग्दैन थियो, तर यति डिटेलमा भन्न सक्ने रहेछ।
कलाकार पनि त राम्रो पाउनु भयो नि त तपाईँले।
त्यो त छानेको मैले नै होला।
बाई the way हाम्रो डाइरेक्टर साहब अनम्यारिड भएर पनि फेरि यस्तो यो म्यारिडवाला फिल्म बनाउनु हुँदैछ है।
हजुर।
अनि त्यो भएरमा पनि हो उहाँले कल्पना गर्नुभएको जस्तो खोज्नु भएको होला, तर साँचो जीवनमा डाक्टर साहब अलिक गाह्रो छ भेट्न यो जोडी।
यहाँबाट थाहा भएर
अब अभिनयको पनि कुरा गरौँ भने कस्तो नेचुरल एक्टिङ छ तपाईँहरू दुवैजनाको होइन, कतिको लाइक त्यो क्यारेक्टरमा बस्नुको लागि चाहिँ कतिको रिसर्च गर्नुभयो आफैले पनि होइन, एक हिसाबले किनभने गाउँको परिवेशका कथाहरू तपाईँहरूले गरि त रहनु भयो, त्यही पनि एक हिसाबले काजी र कजिनीको त्यो एउटा क्यारेक्टरलाई चाहिँ एडप्ट गर्नलाई चाहिँ के के गर्नुभयो त्यो सुनाउँ न।
मेजरली त हामी एज एन एक्टर स्क्रिप्टमा रहेर नै हामीले धेरै चिज गर्न सकिन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ एज एन एक्टर। त्यही भएर म स्क्रिप्ट नै दोहोऱ्याइ तेह्र्याइ धेरै पटक, जति पटक सकिन्छ त्यति पटक स्क्रिप्ट पढ्ने गर्छु र त्यसको डिटेलिङ्समा के के सोचेर चाहिँ राइटरले लेख्नुभयो होला, डिरेक्टरले के इन्भिजन गर्नुभएको छ भन्ने चिजभित्रै रहेर एक्सप्लोर गर्न खोज्ने खालको कलाकार हो म चाहिँ। बाहिर गएर त्यस्तो रिफरेन्स अथवा यो क्यारेक्टरलाई चाहिँ अलिकति स्पेसल बनाउनको लागि यसको के हावभाव खोज्ने त्यो खालको रिसर्च भन्दा पनि मेरो स्क्रिप्ट रिसर्च नै म बढी गर्ने खालको कलाकार भएको भएर इनडेप्थ त्यसमै कसरी छिरौँ, कसरी त्यो चिज फिल गरौँ, रियल हो जस्तो जस्तो फिल गरौँ भन्ने तरिकाले चाहिँ मैले आफ्नो स्टडी चाहिँ गरेको थिएँ।
अगाडितिर हेरिदिउँ है, अगाडितिर।
हजुर सर तपाईँ
केकीले भने जस्तै नै हो त्यो काम गर्ने प्रोसेस। अब म चाहिँ अब स्क्रिप्टको चरणदेखि नै, सुरुवात चरणदेखि फर्स्ट ड्राफ्टदेखि नै बसिराखेको अथवा त्यहाँदेखि नै हामी वर्कआउट गर्दै गरेको भएर चाहिँ म एउटा क्यारेक्टरमा चाहिँ एउटा सोचेर मैले एउटा बनाइसकेको थिएँ एउटा मनमा होइन। तर हामीले त्यसको बावजुद पनि हामीले सुरुमा कस्तो खालको केकी र मेरो पनि एउटा डिस्कसन गरेर कस्तो खालको टोन हामीले गर्दाखेरि मेरो र तिम्रो एउटै खालको टोन अथवादेखि हाम्रो अलिकति यस्तो हुनुपर्छ, हामी दुईजनाको अलिकति मिल्नुपर्छ, मेरो मात्रै भएर र तिम्रो मात्रै भएर मात्रै पनि हुँदैन भनेर चाहिँ हामीले अनि यस्तो खालको गरौँ न त, हामी यो पुरानो फिल्महरूमा चाहिँ बोलिने खालको होइन, अथवा एउटा पर्टिकुलर ठाउँलाई पनि नजनाउने, एउटा टोन पनि फलो नगर्ने, पर्टिकुलर यो ठाउँ भनेर, अनि तर एउटा पुरानो पनि फिल दिने भनेर चाहिँ हामीले चाहिँ म र केकीले धेरै यो बारेमा हामीले सल्लाह गरेर कसरी गरेर प्र्याक्टिस गरेर रिहर्सल गरेर चाहिँ गरेको थियौँ होइन। त्यो अब के आज त अब म आज बम समात्नु पर्ने, तपाईँहरूलाई मैले सोध्नु पर्ने हो सबैजनालाई, तपाईँहरूले फिल्म हेर्नुभएको छ होइन, कस्तो लागेको छ
हो, मैले त सोध्न पनि पाएको छैन कस्तो लाग्यो।
कस्तो लाग्यो क्यामेरा पछाडि कस्तो लाग्यो रे? ल अर्को एउटा हुटिङ फेरि जाओस् न त, सायद यसैले नै जनाउँछ होला तपाईँ फिल्म कति मन पर्यो मन परेन भनेर उहाँहरूले पनि भनिसक्नु भएको छ है।
हस्, thank you thank you thank you thank you thank you.
यो प्रेमको प्रसङ्ग आइरहँदाखेरि यस्तो पवित्र प्रेम देखाइएको छ होइन, आफ्नो नजिकैको कोही व्यक्ति हुन्छ नि जसलाई चाहिँ हुन्छ नि यो प्रेम चाहिँ एकदमै नजिकैको पवित्र प्रेम छ भने तपाईँले कसलाई देख्नु भएको छ अहिलेसम्म त्यस्तो जोडी
धेरै नजिकबाट निहाल्ने भनेको हामीले आफ्नो घरमै हो, आफ्नो आमा बाबालाई नै हो। दुःख पर्दाखेरि नटाडिएको, सुख हुँदाखेरि पनि सँगै भएको, दुःख सुखमा फ्यामिलीभित्र जे हुन्छ त्यो फ्यामिलीभित्रै मात्रै हुन्छ के, बाहिर हुँदाखेरि चाहिँ एकदम प्रोटेक्टिभ लेयरमा हामी जान्छौँ, आफ्नोलाई एकदमै बचाउँछौँ। जुन खालको प्रेम कतै न कतै काजी र कजिनीमा पनि यहाँले पर्दा मार्फत देख्नुहुन्छ, अत्यन्त प्रोटेक्टिभ भएर जान्छौँ हामी आफ्नो फ्यामिली भनिसके पछाडि। त्यो मैले देखेको मेरो आमा र बाबामै हो। सो मेरो एकदम नजिकबाट मैले गहिरिएर निहालेको पात्रहरू कतै केही रिफरेन्स लिएँ भने मेबी आमा बाबाबाट नै लिएको हुनुपर्छ मैले।
तपाईँले
पक्कै पनि आफ्नो नजिकको मान्छे अथवा वरिपरि अब्जर्भेसन गर्दा पनि हामी सामान्यतया सबैभन्दा धेर केकीले भने जस्तै आमा बाबाबाटै आउँछ धेरै कुराहरू। त्यो मात्रै होइन, अब जेनेटिक्स कुराहरू पनि यत्तिकै पनि आउँछ भनेदेखि त अब अझ हामीले देख्ने अब्जर्भेसन गर्ने बच्चा बेलादेखि हामीलाई हुर्काएदेखि अहिलेसम्म यत्रो वर्षको दौरानमा आमा बाबालाई बाट नै हामीले लिएको हो। जलास एउटा जोडी सम्झिनु पर्दा जसले पनि आफ्नै आमा बाबाको जोडी नै सम्झिन्छ होला होइन, प्रायः जसोले होइन। अनि अझ मैले पनि त्यस्तै नै मैले यो जोडीलाई अब एउटा काल्पनिक हो भन्ने कुरा त हुँदा हुँदै पनि मैले चाहिँ जहिले पनि म बुवा हुँदाखेरि बाबाको अथवादेखि श्रीमानको रोल गर्दाखेरि म मेरो बालाई नै भित्र आत्मामा राखेर सम्झेर गर्ने गर्छु।
है? यता तपाईँलाई पनि सोधौँ न होइन, जस्तै एउटा कुनै चलचित्र क्षेत्रमा चाहिँ चलचित्र धेरैले बनाउँछन् तर एउटा सम्झना लायक पात्र कमैले बनाइरहेको हुन्छन् होइन, त्यसमा निर्देशकको एकदमै ठुलो हात रहन्छ। आज यो गरिरहँदाखेरि आफ्नो कामलाई नजिकबाट हेरिरहँदाखेरि र त्यहीसँगै प्रशंसा पाइरहँदाखेरि एउटा पात्रलाई हुन्छ नि तपाईँले नाम दिइरहँदाखेरि चाहिँ कस्तो लागिरहेछ त्यो सुनाउन?
फिल्म मात्र बनाएर होइन कि पात्र नै जन्माउँदाखेरि?
एउटा काजी पात्र जन्माउन सोच चाहिँ थियो आदर्श पात्र बनाउने भन्ने, प्रदीप दाइको स्क्रिप्टमा त्यो आदर्श पात्र थियो। अब मैले आदर्श पात्र जन्माइसक्दाखेरि त्यो पात्रलाई चाहिँ अरूले एक्सेप्ट गरिदिनु भयो भने त्यो बहुत खुसी लाग्छ होइन। अहिले यतिखेरसम्म जतिले एक्सेप्ट गर्नुभएको छ त्यो हिसाबले कम्तीमा एउटा हिजो पनि मैले कसैलाई भनेको थिएँ होला, यो जमानामा आएर काजी जस्तो प्रेमी हुन जरुरी छ। काहीँ न काहीँ प्रेममै संसार अडेको छ, प्रेममा संसार अडेको छ भने प्रेमी एउटा त जन्माउन सकिने कोसिस थियो। हामीले गरेको कोसिस सायद अरूले पनि ल सबैले मन पराएर ल काजी चाहिँ एउटा प्रेमी हो है, काजी भनेको प्रेमी हो, काजी भनेको कुनै कास्ट होइन, कुनै ऊ होइन, यो चाहिँ प्रेमी हो भन्ने हिसाबसँग पुग्न सकिन्छ, कतै कतै सोच्न सकिन्छ कि भन्ने आश लाग्दै गर्दा चाहिँ अब यो अनुहारमा एक प्रकारको अर्कै खाले रियाक्सन छ होइन, क्यामेराले पत्ता लगायो होला, त्यही नै हो मेरो फिल चाहिँ।
ओके,
यो सेटअप छ नि जुन हुन्छ नि, सानो गाउँ छ होइन, काजीको घरबाट पुरै देखिने होइन यो, अनि त्यो त्यहाँको माहौल जुन छ यो कसरी काम गर्नुभएको थियो अलिकति विपिन दाईसँग सोद्धा नि ठिक होला।
म भन्दा नि डाइरेक्टर साहबसँग यो
हो
यो क्वेसन चाहिँ
बारेमा चाहिँ डाइरेक्टर साहबले नै मजाले।
यो काजीको बस्ती काजी जस्तै दिलदार हुनुपर्छ, थोरै भए पनि काजी जस्तै खुसी हुनुपर्छ भनेर अलिकति खुसी देखिने बस्ती हामीले सेटअप गरेका हौँ। त्यो बस्तीको सेटअप नै अलिकति माहौलै खुसी हुन लायक छ नि त।
हो
यदि एटमोस्फियर खुसी हुन लायक छैन भने कोही पनि खुसी हुन सक्दैन। रोइरहेको मान्छेको ठाउँमा मान्छेलाई आँसु नै आउँछ क्या, हाँसिरहेको ठाउँमा उ नै हुन्छ।
हो
यो भनेको त्याग समर्पणसँगको कुरा हो। त्यो देखिन्छ खुल्ला बिचमा एउटा मात्रै सानो यति स्पेस लिएर अरू खुल्ला राखेको छ नि, त्यो भित्रै छ क्या, जस्तो मुटुभित्रै बस्छ एक ठाउँ अनि बाँकी शरीर बन्ने हो नि त। सकेसम्म काजीभित्र काजीको मुटु चाहिँ त्यो एरियालाई जोडेको हो हामीले। त्यो कोसिस गरेका छौँ, त्यही हिसाबले मुटु देखिने गरिराखेको सेटअप।
अब एउटा डायलग छ होइन, कहिले पनि महिलाहरूले चाहिँ कम्प्रोमाइजमै बाँच्नुपर्छ भन्ने खालको डायलगहरू पनि छ होइन, के के चाहिँ यसलाई कसरी लिनुहुन्छ, महिलाहरू आमाहरूलाई कसरी सम्झिनुहुन्छ?
होइन, कम्प्रोमाइज पार्ट अफ लाइफ नै हो खासमा, किनभने हामी सम्बन्धहरू जोगाउने क्रममा आफूले महत्त्व दिएको चिजको लागि कति चिजहरू लाइफमा कम्प्रोमाइज गर्छौँ। जस्तो पढाइकै क्रममा होस्, करियर चुज गर्ने कुरामा पनि होस्, कहिलेकाहीँ हामी दुविधामा हुन्छौँ, कहिलेकाहीँ केही चिजलाई प्रायोरिटाइज गर्दाखेरि केही न केही लाइफमा कम्प्रोमाइज हुन्छ, केही न केही छुट्छ, तर के के छुट्दाखेरि चाहिँ मनमा जीवनभर रिग्रेट रहँदैन भन्ने कुरा मान्छेले चुज गर्ने हो नि त। सो अब यो चलचित्रमा पनि प्रेमको लागि, त्यो एउटा सम्बन्ध जोगाउनको लागि, समर्पणको लागि गरिएको कम्प्रोमाइजेसहरू डेफिनेटली छ र त्यो पात्रलाई जीवनभर रिग्रेट हुनु भएन क्या आफूले गरेको कम्प्रोमाइजमा, त्यो चिज चाहिँ म्याटर गर्छ कजिमलाई।
विपिन दाई कसरी सम्झिनुहुन्छ हुन्छ नि आफ्नो आमालाई त्यतिखेर आउनु
म अब कसरी त्यही भयो।
गाह्रो हुन्छ? हस्, अब हुन्छ नि जाँदा जाँदै त्यो उनको स्वेटरमा त्यो घरसँग पनि कता कता रिलेट हुँदो रहेछ कि त्यो उनको स्वेटरको घर के, त्यसलाई चाहिँ कसरी
ए हो र।
उनको स्वेटरमा कुरिरहेको कजिनको।
यसलाई चाहिँ अब तपाईँहरूले त्यसरी पनि लिइदिनु भयो, जसरी पनि लिन सक्नुहुन्छ होइन, त्योसँग पनि लिङ्क गरिदिनु भयो। त्यो पनि एउटा राम्रो सफल चलचित्रसँग चाहिँ एउटा जोड दिएकोमा चाहिँ यसको लागि thank you भन्न चाहन्छु।
छुटिरहेको थियो नि त्यतातिर।
तर हामीले उनको स्वेटरसँग चाहिँ मतलब त्योसँग सम्बन्धित रहेर सकेसम्म हामीले उनको स्वेटर जस्तो नहोस् भन्ने चाहिँ प्रयत्न हाम्रो थियो होइन। हामीले त्यो प्रयत्न गरेका थियौँ। हाम्रो पहिलो नै मिटिङमा, हाम्रो एचओडीवाला मिटिङमा नै हाम्रो के शर्त थियो भने अरू जे जस्तो जस्तो भए पनि उनको स्वेटर जस्तो चाहिँ हुनु भएन होइन। मेकअपलाई पनि त्यही भनेको थियौँ हामीले। डिओपी पनि हाम्रो सेम हुनुहुन्थ्यो, उहाँलाई नै त्यही भनेको थियौँ र हामीले मलाई पनि त्यही भनेको थियौँ र लक्ष्मणलाई पनि हामीले सबैले यो चाहिँ यसलाई यो चाहिँ अलिकति पनि महसुस नहोस् है भन्ने खालको कुरा गरेको थियौँ।
त्यही भएर
तर लास्टमा अब तपाईँहरूले महसुस अलिकति गर्नुभएछ होइन, त्यो कुरा त्यसलाई पनि जोड्नु भएछ, अब त्यसलाई पनि धन्यवादै भन्छु।
हस्, thank you so much, धेरै धेरै शुभकामना।